नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार दर्शकवृन्द, नौलो आवाज हेर्ने दर्शकलाई हार्दिक स्वागत गर्छु। म प्रवीण दाहाल। आज अलिकति स्पेसल भिडियो लिएर तपाईँ माझ उपस्थित भएको छु। आज हामी नेपाल स्नेही काखमा छौँ। नेपाल स्नेही काखका अन्य दिनका भिडियोको तुलनामा आजको भिडियो अलिकति स्पेसल र अलिकति पृथक फरक छ। यस अर्थमा कि नौलो आवाजले नेपाल स्नेही काखको भिडियो ल्याइरहँदाखेरि धेरै दुःखका भिडियोहरू आइरहन्थे। कहिले डुबानमा पर्थ्यो नेपाली स्नेही काख त कहिले कुनै समस्याहरू हुन्थ्यो। तर आज भने अलिकति खुसीको माहौल छाएको छ। खुसीको माहौल यस अर्थमा कि दाङमा हिलो खाँदै गर्नुभएकी एकजना आमा, जसलाई नेपाल स्नेही काखबाट श्री नेहा पोखरेल लगायतको टिम गएर दाङबाट रेस्क्यु गरेर ल्याएर उपचार गर्ने क्रममा ठिक पार्दै गर्दाखेरि ती आमाले दुई सन्तानलाई जन्म दिनुहुन्छ। ती सन्तान जो भर्खरै जुम्ल्या जन्मिनु भएको छ, उहाँको पास्नी केही दिन अगाडि मात्र सम्पन्न भयो र त्यो पास्नीलाई एउटा भव्य र ठुलो विशेष बनाउनका लागि अथवा उनीहरूको भविष्य राम्रो बनोस् भनेर एकजना म्याम हुनुहुन्छ जो इजरायलमा हुनुहुन्छ। तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, इजरायलबाट चाहिँ यो कार्यक्रमको स्पोन्सर गर्नुभएको छ उहाँले आज। उहाँ यहाँ जति पनि आमाहरू हुनुहुन्छ, आमा दिदी बहिनीहरूको लागि चाहिँ एउटा विशेष पास्नी भोज कार्यक्रम 2076 भनेर ब्यानरमा तपाईँले देख्न पनि सक्नुहुन्छ। यो कार्यक्रम चाहिँ शुभचिन्तक इजरायल निवासी श्री जेनी पाख्रिनज्यूले गर्नुभएको हो। यो उहाँबाट चाहिँ भव्य भोज प्रदानको कार्यक्रम रहेको छ र यही कार्यक्रम अन्तर्गत आज हामी यो विशेष भिडियो तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ।
श्रेयङ्का खड्का हो अनि म चाहिँ बेङ्गलोरमा नर्सिङ गरिरहेको छु अहिले। अहिले अब थर्ड इयर हो, अब सकिन लागिसक्यो।
हजुर, अब नर्सिङ भइसकेपछि नेपालमै सेवा गर्ने अथवा पलायन अथवा भनौँ?
मेरो चाहिँ प्लान चाहिँ अब अब्रोड ट्राई गर्ने छ भोलि पर्सि अनि।
हजुर।
हजुर।
Okay, thank you so much. त्यसै गरी हाम्रो म्याम हुनुहुन्छ।
नमस्ते।
हजुर।
म अञ्जना शाह। मैले चाहिँ खास मेरो ग्लो नेपाल भन्ने मेरो फाउन्डेसन छ। र त्यो फाउन्डेसन मात्र होइन, विभिन्न किसिमको सामाजिक सेवा त गरिरहिरहेको छु। र इन the mean time अहिले जुन किसिमको तपाईँहरूको यो नेपाल स्नेही काख भन्ने जुन किसिमको फाउन्डेसन तपाईँहरूले चलाइराख्नु भएको छ, एकदमै हार्ट टचिङ र I feel overwhelmed, not only overwhelm, मलाई यो देख्दाखेरि कता कता मेरो एकदमै आँखाबाट आँसु झर्ने अवस्था भयो। Thank you and wish you best of luck for फ्युचरको लागि। तपाईँहरूलाई जे जे जुन किसिमको मद्दत मबाट चाहिन्छ, म तपाईँहरूलाई सहयोग गर्न तत्पर छु। र इन the mean time मैले मेरो छोरी भनौँ, जेनी पाख्रिन, she is such an outstanding girl. विदेशमा बसेर काम गरेर जति पनि उसले कमाएको छ त्यसको केही पोर्सन यस्तो फाउन्डेसनमा डोनेसन गरेको देख्दा र उसले यस्तो सेवा गरेको देख्दाखेरि मलाई I feel very proud of her. र जेनीले फेरि फेरि पनि गर्नेछ र डेफिनेटली म पनि गर्छु। उसले नि मलाई इन्सपायर गरेपछि नगर्ने त कुरै भएन। र जेनीको जुन किसिमको प्रयास छ उसलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो किसिमको अर्गनाइजेसन खोलिराख्नु भएको छ र फ्युचरमा तपाईँहरूको सक्सेस भएको हेर्न पाऊँ र सुन्न पाऊँ।
हजुर, जेनी म्यामको यति राम्रो मन छ, उहाँलाई भिडियोबाट के भन्न चाहनुहुन्छ?
मेरो बेबी छोरी, I'm so proud of you that you really did very very well. तिमी जस्तो हजारौँ इजरायलमा काम गर्न गए, तर कसैले पनि यस्तो किसिमको सम्झना भएको छ जस्तो मलाई लाग्दैन। अनि you have gone through everything and you are helping everyone, which is amazing, and I feel that you will do something. God bless you, baby. तिमी मेरो छोरी हो। I am very proud of her.
हजुर, thank you so much ma'am. त्यसै गरी हामी जेनी पाख्रिन म्यामको फ्रेन्ड हुनुहुन्छ।
नमस्ते, म रूपा थापा। हामीहरू पहिला पनि भेट भइसकेको छ है। अब यसपालि चाहिँ हाम्रो जेनीले यहाँनिर जुन ट्विन्स बच्चाहरूको लागि पास्नेको व्यवस्था गरेको थियो होइन, त्यो कार्यक्रमको लागि भनेर हामीहरू यहाँ आयौँ। अब त्यसबाहेक पनि उहाँले अहिले पनि अरू पनि कार्यक्रमहरूको लागि कन्टिन्यू गरिरहनुहुन्छ। जस्तो कि उहाँले हिजो पनि मलाई भनिरहनु भएको थियो, यहाँ मन्थली हाम्रो दुधको व्यवस्थाको लागि उहाँले मन्थली पे गर्नुहुन्छ है। अनि अब त्यसपछि फेरि पनि उहाँले अर्को हाम्रो एउटा सानो बच्चा तपस्वी होइन, कहाँ छ तपस्वीहरू, सुत्या छ है के हो है, तपस्वीको लागि अब ऊ स्कुल जाने बेला भयो भनेर उसलाई चाहिँ अब स्कुलको फीहरूदेखि लिएर उसको सबै कुराहरू चाहिँ उसले कन्टिन्यू गर्ने विचारमा छ।
हजुर, जेनीजीलाई हजुरले पनि के भन्न चाहनुहुन्छ यो क्षणमा?
म त एकदम खुसी छु, किनकि हाम्रो अघि म्यामले पनि कुरा गर्नुभयो है, मैले पनि भन्दैछु, उसैले गर्दाखेरि नै हामी यहाँसम्म छौँ क्या अहिले। यहाँ एउटा सहयोगको भावले एउटा सहयोग गर्ने हातहरू भनेर हाम्रो पनि हातहरू फैलिरहेछ। त्यसले गर्दाखेरि म एकदम खुसी छु। उसले नै हामीहरूलाई प्रोत्साहित चाहिँ गरेको यो सब कुराहरूलाई लिएर एकदम खुसी छु है।
हजुर,
उसले गरिरहन्छ। अब तपाईँहरूलाई पनि म्यासेज छ, मन्थली उसले गर्ने सहयोगहरू। अब मेन त अब जुन हाम्रो भनिसक्यौँ हामीले, दुधको लागि उसले एकदमै त्यो गरिरहेछ, प्लस हाम्रो तपस्वीको लागि चाहिँ उहाँले उसको व्यवस्थाको लागि चाहिँ एकदम सहयोग गर्नेछ।
हजुर, आजको कार्यक्रम कस्तो रह्यो, कस्तो महसुस गरे आमा दिदीबहिनीहरू, बालबालिकाहरूले?
उहाँले एकदम इन्जोय गर्नुभयो होइन। हिजो भर्खरै आमा तपाईँले रेस्टुरेन्ट लाने चाहिँ कहिले भनेर चाहिँ प्रश्न थियो। अनि मैले आज रेस्टुरेन्टमा भन्दा पनि मिठो खाना चाहिँ यहीँ आफ्नै घरमा खाना पाइयो भनेर भन्दा हामीले घरमै खाना पायो भनेर जुन सन्तुष्टि देखाउनु भएको थियो होइन, त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। यसको लागि यो क्रेडिट चाहिँ जेनी म्यामलाई जान्छ र रूपा म्यामलाई पनि। यो समय झिक्नु चान्चुने कुरा होइन होइन, समय झिक्न सक्नु। अझै अस्ति दुई तिनचोटि त यति बिजीमा आइसकेको थियो कि होइन, हो यस्तो समय झिकेर जेनी म्यामले गरिसकेको यो पुण्य कामलाई साथ दिइसकेको छ। यसको लागि म त एकदमै प्रफुल्ल छु। पर्सनल्ली जेनी म्याम जस्तै अरू अरू छोरीहरू भयो भने चाहिँ होइन, यस्तो व्यक्तिहरूले छिटोभन्दा छिटो राहत पाउनुहुन्छ भन्ने आशा लागेको छ। र दुधको लागि धेरै धन्यवाद। यसरी बच्चाहरूलाई चाहिँ होइन दुधको लागि सँगसँगै हामीलाई औषधिको लागि अर्को एउटा जेनी म्याम निक्लिदिएछ भने होइन, नेपाली स्नेह काखलाई चाहिँ भोलि गएर चाहिँ एउटा औषधि छुट्यो भने ऊ चाहिँ ढुङ्गा हान्ने बिरामी ढुङ्गा हान्ने, टोक्ने बिरामी टोक्ने, कुनामा लुक्ने, कपडा च्यात्नेदेखि लिएर हामी कहाँ विभिन्न किसिमको बिरामीहरू हुनुहुन्छ, त्यो बिरामीहरू फेरि बिरामी हुनुहुन्छ कि। त्यो कारणले चाहिँ यसलाई रोक्नको लागि चाहिँ अर्को एउटा जेनी म्याम जन्मिसे हुन्थ्यो भन्ने त्यस्तो आउँदो रहेछ कि जेनी म्यामको सेवाले चाहिँ।
हजुर, अहिले जुम्ल्या बच्चाहरूको स्वास्थ्य स्थिति र कसरी उनीहरू ग्रो कसरी हुर्किरहेका छन्?
उनीहरू चाहिँ अब उनीहरू जन्मिँदाखेरि क्रिटिकल भए तापनि अहिले चाहिँ ठिक छ, तर एउटा छोरी हाम्रो सहमतिलाई चाहिँ क्याल्सियमको कमी छ शरीरमा।
हजुर, हामी यही भिडियोबाट स्वास्थ्य लाभको कामना सहित अब अन्त्यमा छौँ।
हजुर
जस्तो जेनी म्यामलाई पर्सनल्ली अथवा संस्थाको तरिकाले के भन्न चाहनुहुन्छ?
हजुर। पर्सनल्ली त एउटा होइन गुड ह्युमन हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम धेरै धेरै thank you. र नेपाली स्नेही काखलाई चाहिँ यसरी साथ दिइसकेको छ जसले चाहिँ दुध छैन भने चाहिँ के गर्ने भने अझै संरक्षक र सहमतिलाई चाहिँ अझै क्वेसन मार्क छ दुधको लागि चाहिँ होइन। अनि ल उहाँलाई चाहिँ पाउडर दुध भन्दाखेरि चाहिँ गाईको दुध अथवा भैँसीको दुध खुवाउँदाखेरि हेल्दी हुन्छ होला भनेर चाहिँ उहाँले गाईको दुध प्रोभाइड गरिदिइसकेको छ।
हजुर,
त्यसको लागि त जेनी म्यामलाई धेरै धेरै thank you. संस्थाबाट नै एउटा इट्टा भर नेपाली स्नेही काखमा चाहिँ इट्टा भर गाह्रोमा हुन्छ नि बलियो, गाह्रोलाई बलियो बनाइदिनु भएको छ भन्छु म जेनी म्यामलाई चाहिँ होइन। उहाँलाई मैले नेपाली स्नेही काखले धन्यवाद भन्न अलिक सुहाउँदैन कि, किनभने उहाँ नेपाली स्नेही काखकै एउटा सदस्य भइसिन्छ जस्तो लागिसक्यो, किनभने हरेक दुःख सुख चाहिँ हामीले साट्न पाछौँ होइन। त्यसको लागि चाहिँ म पर्सनल्ली नेपाली स्नेही काखको सम्पूर्ण अभियन्ताहरू चाहिँ उहाँप्रति नतमस्तक भई नमन गर्छौँ उहाँलाई।
हजुर, हामी अब के
हाम्रो यहाँ जेनी म्यामको छोरी पनि हुनुहुन्छ, उहाँले पनि दुई शब्द के बोल्ने भन्दै हुनुहुन्छ है।
हजुर नमस्कार, म प्रकृति घिमिरे। यस नेपाल स्नेही काखमा चाहिँ म मेरो ठुलो मम्मीको मार्फत आएको हो। यहाँ रहेका सम्पूर्ण मनोरोगी बिरामी साथै साना साना भाइबहिनीहरूलाई देखेर उहाँहरूलाई भेट्नको लागि एकदमै मनदेखि नै मन थियो। त्यसैले आज सानो बाबुहरूको पास्नीको दिन यस ठाउँमा मैले उहाँहरूसँग राम्रोसँग बोल्ने मौका पाएँ, त्यसमा म एकदमै खुसी छु। साथै मेरो ठुलो मम्मीले यसरी सम्पूर्णहरूलाई सहयोग गर्नुभएकोमा म एकदमै प्राउड छु र भोलि पर्सि गएर मैले पनि यसरी नै यस्तै संस्था विभिन्न संस्थामा गएर सहयोग गर्ने प्रण लिँदै हजुरहरूलाई thank you भन्न चाहन्छु।
हजुर, हजुरसँग एउटा जेनी म्यामको एकदमै राम्रो कुरा चाहिँ के लाग्छ हजुरलाई?
उहाँ के हुनुहुन्छ भने आफूसँग होस् या नहोस्, जसरी पनि दिन दुखी गरिब अथवा सहयोग चाहिएको मान्छेहरू देख्नुभयो भने जसरी पनि उहाँहरूलाई सहयोग गरेर मात्र सन्तुष्टि रहनुहुन्छ।
हजुर, जेनी म्यामलाई पक्कै पनि यो भिडियो उहाँले हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर, उहाँलाई यसरी नै सहयोग गर्दै जानुहोस्। हजुरलाई सबैको मनोकामनाले सधैँ सहयोग गर्नलाई सधैँ पुगिरहोस्, यही छ मेरो मनोकामना।
Thank you so much.
र हाम्रो एकजना बर्थडे गर्ल पनि
के बोल्नुहुन्छ?
अनि जेनी म्यामलाई र मेरो मम्मीलाई धेरै धेरै धन्यवाद मेरो यहाँ बर्थडे सेलिब्रेट गरिदिनु भएकोमा।
हुनुहुन्छ है।
तर आज मेरो फर्स्ट टाइम होइन, आज यसरी यहाँ भन्न सहयोग गर्न यहाँ आएको छु भाइ बहिनीहरूलाई, अनि मलाई धेरै खुसी लागिरहेको छ आज। अनि मेरो मम्मी अब बाहिर हुनुहुन्छ, अब जेनी म्यामको साथी पनि हो मेरो मम्मी। अनि अब हामी टाढा छौँ होइन एकअर्का बिच, अनि त्यसैले जेनी म्यामलाई र मेरो मम्मीलाई धेरै धेरै धन्यवाद मलाई बर्थडे सेलिब्रेट गरिदिनु भएकोमा।
हजुर, हजुरको मम्मी र जेनी म्यामको चाहिँ त्यहाँ बाजी परिरहेछ क्या, हजुर बोल्न यसरी इन्टरभ्यूमा बोल्न सक्छ कि सक्दैन मेरो छोरी भनेर उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
होइन, यसरी इन्टरभ्यूमा बोलेको नि म फर्स्टचोटि हो। अब यसो अब धेरै अब
मौका दिनुभयो,
होइन
प्र्याक्टिस छैन बोल्ने होइन, त्यसो अब थाहा हुँदैन अब कसरी बोल्ने, अब बोल्दै गइसकेपछि बानी हुन्छ होइन।
मलाई बोल्ने मौका दिनुभयो उहाँहरूले।
हजुर, मम्मीहरूलाई आफ्नो बच्चा सानै छ जहिले पनि फिल हुन्छ, सो त्यो भएर पनि होला।
हजुर हजुर हो। अब पहिलेदेखि मम्मीसँग बसेन, ड्याडीसँग हुर्केँ, अब कति कुराहरू मम्मीबाट पनि सिकेको छुइनँ, त्यसैले गर्दाखेरि अब अलि अब फर्स्ट फर्स्टमा त गाह्रो हुन्छ।
Thank you so much, thank you so much. र हामी एकदमै अन्त्य छौँ।
केशव भाइ, अर्को पनि कुरा गर्नु छ है। जेनी म्यामले चाहिँ जुन दुधको पैसाहरू भनेर पठाउनु भएको छ, प्लस अब भनौँ न उहाँले अरू अरू साथीहरूलाई पनि प्रोत्साहित गराउनु भएको छ यसरी यहाँ सहयोग गरौँ भनेर। अनि त्यसपछि उहाँले एकजना इजरायलबाट नै अर्को एकजना साथीलाई पनि यहाँको जुन हाम्रो अहिले निर्माणको कामहरू भइरहेछ नि त्यसको लागि सहयोग गर्नुहोस् भनेको भएर उहाँको साथीले पनि तपाईँहरूलाई नगद स्वरूप तपाईँको 10,000 रुपियाँ पठाउनु भएको छ। म त्यो तपाईँहरूलाई दिन्छु है।
केही रकमहरू गोप्य दान पनि छ भन्ने पनि सुन्नमा आएको थियो।
गोप्य दानहरू पनि हुँदै गर्छ होइन। यो हाम्रो जेनीको साथीले 10,000 पठाउनु भएको छ होइन। यो म स्नेहालाई यो दिन्छु।
Thank you,
okay. अनि त्यसपछि यो महिनाभरिको दुधको पैसा अनि प्लस हामीले तपाईँलाई बच्चाहरूलाई ल्याक्टोजिनहरू गरेको थियो, त्यो ल्याक्टोजिनहरूको पैसा भनेर तपाईँको हाम्रो 33,500 दुधको अनि अरू आलुहरू के के हामीले त्यतिखेर दिएको थियौँ। अनि उहाँले मलाई पठाउनु भएको छ। अनि यो पैसा पनि तपाईँहरूलाई सहयोग स्वरूप है।
हजुर, 33,500, 10,000, 43,500 रकम चाहिँ।
43,500 चाहिँ अहिले यो जेनी म्यामको तर्फबाट है।
Thank you so much.
thank you so much, thank you.
okay ल
एकदम धेरै thank you jenny ma'am, यति धेरै होइन। जेनी म्यामलाई चाहिँ स्पेसली अर्को एउटा thank you पनि भन्नुपर्छ। रूपा म्याम चाहिँ मेरो कता कताबाट दिदी भइसिँदो रहेछ कि यहाँ ऊ भागिसक्यो होइन मनिषा, मेरो फ्रेन्ड होइन, हामी सँगै मोडलिङ स्टार्ट गरेको।
घुम्दै आउँदाखेरि
अझै मैले एसएलसी दिने बित्तिकै म चाहिँ राजधानीमा चाहिँ मिस राजधानीमा चाहिँ भाग लिँदा हामी सँगै पार्टिसिपेन्ट भएको फ्रेन्ड होइन। कता कता धमिलो भइसकेको थियो सायद होइन, धेरै नभेटेर, अनि भेट्ने मौका जेनी म्यामले जुराइदिएछ जस्तो लाग्छ। किनभने रूपा म्याम आइसकेपछि चाहिँ मैले मेरो साथीलाई पनि धेरै पछि भेट्न पाएको छु। एकदम धेरै thank you. अनि यति धेरै हातहरू जोडिदिइसकेको छ म्याम जस्तो होइन, एउटा पवित्र हृदय भएको समाजसेवीलाई यहाँ टेक्ने मौका दिइसकेको छ। जेनी म्याम हजुरलाई धेरै धेरै thank you. आजको प्लेजरको कुरा गर्ने हो भने त शब्दमा बयानै गर्न सकिँदैन होइन। एक त मिठो खाना, त्यसमाथि एउटा ब्युटिफुल गर्लको बर्थडे, प्लस महिनाभरि बच्चाहरूको दुध होइन, सँगसँगै मेरो बेस्ट फ्रेन्ड मनिषा पनि यहाँ आइपुग्नु होइन, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबै
जेनी म्याम हजुरले खुसीमाथि खुसी थपिदिइसकेको छ। यो जति हजुरले खुसी थपिदिइसकेको छ त्यसका हजारौँ गुणा खुसी हजुरलाई मिलोस् भन्न चाहन्छु। एकदम thank you.
हजुर, धन्यवाद हजुर सबैजनालाई धन्यवाद।
हस् हस्, thank you.
Thank you.